आज मिति 2082 साल श्रावण 30 गते शुक्रबार, तदनुसार सन् 2025 अगस्त 15 तारिक, नेपाल सम्बत 1145 भाद्र कृष्ण पक्ष सप्तमी तिथि। आज काठमाडौँमा सूर्योदय प्रातः 5:35 र सूर्यास्त साँझ 6:40 हुनेछ। ज्योतिष रामु गौतमले तयार पारेको आजको राशिफल। सुरुमा मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिनमा तृतीय भावमा गुरु शुक्रको प्रभावले गर्दा सहयोग गर्ने इष्टमित्र साथीभाइहरू बढ्नेछन्। कामकाजको व्यस्तता बढ्नेछ भने शरीरमा कमजोरी अनुभूति हुनेछ। गोप्य सूचना बाहिरिनाले समस्या पर्नेछ। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला। अप्ठ्यारो पर्दा कसैको साथ नपाउँदा मन खिन्न हुनेछ। आँटेको काम तत्काल सम्पादन नभए पनि पछिका लागि सकारात्मक संकेत प्राप्त हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिनमा सूर्य र बुध तृतीय भावमा रहेकाले प्रतीक्षा गरिएको उपलब्धि प्राप्त हुनुका साथै मनज्ञ धन लाभ हुनेछ। आजको दिन मनोरञ्जनपूर्ण रहनेछ। शोक पूरा हुनका साथै विभिन्न भौतिक साधन प्राप्तिको योग छ। नयाँ ज्ञानले अध्ययनमा उत्साह जगाउनेछ। सुमधुर दाम्पत्यले मन प्रफुल्लित हुनेछ। आतिथ्यपूर्ण सम्मान प्राप्त हुनेछ। सामाजिक कामकाजको नेतृत्व लिनुपर्ने बाध्यता आउन सक्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिनमा तृतीय केतु ग्रहको प्रभावले गर्दा साथीभाइले खासै सहयोग गर्ने छैनन्। स्रोत साधन जुट्नाले दिगो फाइदा हुने काम भने प्रारम्भ हुनेछ। मेहनतीहरूका लागि समय उत्साहजनक रहनेछ, तर काममा बाधा पुर्याउनेहरू प्रशस्तै हुनेछन्। आफ्ना सामानहरूमा अरूले दावी गर्नेछन्। सामानहरू हराउन सक्ने भएकाले पनि सजग रहनुहोला। प्रेमी प्रेमिकाका बीचमा सम्बन्धमा खटपटाउन सक्ने हुँदा बढी जिद्दी नगर्नुहोला। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिनमा अष्टम राहुको प्रभावले गर्दा शरीरमा रोग व्याधि बढ्नेछ भने इष्टमित्र शुभचिन्तकहरूले साथ दिनेछन्। पढाइ लेखाइमा प्रगति हुनेछ। सेवामूलक कामबाट धन लाभ हुनेछ। प्रतिभा प्रदर्शन गर्दै बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। फाइदाको स्रोत पहिल्याउन सकिनेछ। गुरुजनको सुझाव र सन्तानको सहयोग लाभदायक हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिनमा भाग्यभावमा चन्द्रमा रहेको हुँदा केही अवसर प्राप्त भए पनि ईर्ष्यालु मन भएकाहरूले सताउन सक्छन्। चिताएको काम समयमा सम्पादन नहोला। अरूको फाइदाको लागि उपयोग भइएला। बेसुरमा दिएको वचनले समस्यामा पार्नेछ। महत्त्वपूर्ण योजना गोप्य राख्नुहोला। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिनमा सप्तम भावमा शनिको प्रभाव रहेकाले सहयोगीहरूले राम्रो साथ दिनेछन्। चिताएको काम सजिलै सम्पन्न हुनेछ। उद्योग र व्यापारमा विशेष फाइदा उठाउन सकिनेछ। कृषिमा धनार्जन प्रशस्तै हुनेछ। शत्रु र प्रतिस्पर्धीहरूलाई सजिलै पछि पार्न सकिनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिनमा पञ्चम राहुको प्रभावले गर्दा सन्तानबाट समस्या आउने योग रहेको छ। विशेष ख्याल गर्नुहोला। प्राथमिकताका आधारमा काम गर्न नसक्दा पछि परिनेछ। बोली व्यवहारमा अलि सजग रहनुहोला। धन बाहिरिने सम्भावना देखिन्छ। नियमित काममा भने साबिक जस्तै फाइदा भइरहनेछ। अरूका विषयमा चासो लिँदा झमेला आइलाग्न सक्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा अष्टम गुरुको कारण आफन्तसँग भेटघाट होला। ईर्ष्या गर्नेहरूको मनोबल कमजोर हुनेछ। आजको उपलब्धिले थप उत्साह जगाउनेछ। बोलीको भरमा काम सम्पादन हुन सक्छ। तार्किक क्षमताले लाभ र मान सम्मान दिलाउनेछ। सामाजिक काममा अगाडि बढ्नुपर्ने बाध्यता आउन सक्छ। धनु राशि। धनु राशि हुनेहरूका लागि आजको दिनमा अष्टम बुधको कारण खर्च बढ्नुका साथै आर्थिक सङ्कट देखा पर्न सक्छ। समय र नियमलाई व्यवस्था गर्दा समस्या आउन सक्छ। छरछिमेकमा असमझदारी बढ्न सक्छ। पारिवारिक भेटघाटले खुसियाली छाउनेछ। सन्तानबाट सुसमाचार आउनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिनमा सुख भावमा चन्द्रमाको कारण मेहनत गर्दा आम्दानीको नयाँ स्रोत फेला पर्नेछन्। श्रमको उचित मूल्याङ्कन हुनेछ भने गरेका कामबाट सामान्य लाभ मिल्नेछ। ऋणभार भने बढ्ने सम्भावना देखिन्छ। पारिवारिक यात्राको सम्भावना पनि देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा पञ्चम गुरुको प्रभावले गर्दा प्रतिष्ठित काम गरेर समाजमा नाम कमाउने समय रहेको छ। काम देखाएरै उपलब्धि हात पार्ने मौका छ। अवसर खोज्नेहरूलाई नयाँ काम तथा जागिर प्राप्त हुनेछ। प्रिय व्यक्तिको साथबाट आत्मबल बढ्नेछ। सामाजिक कामले पदीय जिम्मेवारी दिलाउन सक्छ। मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिनमा लग्न भावमा शनिको प्रभावले गर्दा काम बिग्रने भयले सताउनेछ। धार्मिक तथा परोपकार क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ। मुटु तथा पेट सम्बन्धी समस्या बल्झिन सक्छ, ध्यान पुर्याउनुहोला।
चु, चे, चो, ला अक्षरबाट नाम हुनेहरूलाई 19 देखि 22 वर्षको समय सिद्धा ग्रहको कारण आँटेका कामहरू सफल हुनेछन्। अध्ययनमा अल्मलाउने ग्रह हो, विचार पुर्याउनुहोला। 22 वर्षपछि 25 वर्षभित्र वैदेशिक सोच सफल रहने योग देखिएको छ। प्रेम प्रसङ्ग प्रस्ताव जे आए पनि 29 भन्दा अगाडि विवाह उत्तम देखिएको छैन। स्वदेशभन्दा विदेश राम्रो देखिएको छ। तपाईको आजको राशिफलले जे जस्तो लेखेको भए पनि आफ्नो कर्म र दैनिकीलाई निरन्तरता दिनुहोस्। भाग्य पनि कर्म कर्मठ र सत्मार्गको भयो भने साथ दिन बाध्य हुनेछ। हाम्रो यो भिडियो मन परे लाइक, कमेन्ट र सेयर गर्नुहोला। ताजा अपडेटको लागि हेर्दै गर्नुहोस् बुटवल टुडे अनलाइन टिभी। तपाईको आजको दिन शुभ रहोस्। नमस्कार।
ButwalToday.com। साझा विचार, ताजा समाचार।